रामकुमारीले आज चाहिँ हातमा समातेर लतार्दै माधव नेपाललाई निर्वाचन आयोग लानुपर्ने स्थिति बन्दैन। केपी वरिपरिको जो सल्लाहकार टिम छ हैन, त्यो I love you चाहिँ केपी बा भन्ने छ, यो कोही पनि कम्युनिस्ट होइन। तर रियलमा व्यक्तिगत हिसाबले हेर्ने हो भने कम्युनिस्ट नेता मोहन वैद्य हो। ओली कमरेडलाई प्रधानमन्त्री जसरी पनि हुनु थियो, एमाले एक्लै प्रधानमन्त्री बनाउने हैसियतमा जान्थेन। I love you ओली बा भन्ने पनि जनतै होलान् होइन, त्यसलाई पनि जनतै मान्नु पऱ्यो नि त एक हिसाबले। अहिले एमाले भित्रको त्यो कति दोस्रो पुस्ता भनियो नि, त्यो दोस्रो पुस्ताको गतिविधि त्यही तर मार्ने आसमा, मलामी जाँदा हाँस्दै बाजा बजाउँदै जाने, जनता जाँदा रुँदै जाने टाइपको पनि जनतै भए। एमाले नफुटाइकन त शेरबहादुरलाई सोहै थिएन नि। यो 3 वर्ष कसरी जीवन बितायो होला काङ्ग्रेसले, जटिल कुरो नि होइन, सत्तामा नबस्दा।
सत्तामा नबसिकन
किनभने माधव नेपाल पक्षले मत नहालिदिएको भए त उनले त विश्वासको मत लिनै सक्थेन। संसदीय व्यवस्थालाई नै आदर्श मान्ने नामका कम्युनिस्टहरू छन्, त्यो मध्येको एउटा एमाले हो। थालु भए है चाहिँ अगाडि पछाडि चाहिँ गाडीका लाइन छन् होइन, पुलिसले साइरन बजाएको छ, बिचको चाहिँ एकदम लग्जरियस गाडीमा म बसेको छु।
मान्छे भयो।
मुखिया भनेकै सामन्तवादी चाहिँ चरित्र हो। म मुखियाले भनिदिएपछि होइन, मुखिया अन्तर्गतका अरू भाइ भारदारहरूले त मान्नु पर्यो। मदन भण्डारीले सामान्य कार्यक्रम भनिदिएको जबसलाई चाहिँ आदर्श मान्ने, यी तीन चिज जता छन् म त्यतै छु। 64 सालमा माओवादी पहिलोचोटि चुनावमा गइराखेको थियो औपचारिक हिसाबले होइन, उसको चुनाव चिन्ह पनि नयाँ थियो होइन, ऊ पार्टी नै नयाँ थियो एक हिसाबले आउँदा होइन, त्यसले लिएर आयो त चाहिँ बहुमत झन्डै लिएर आयो। त्यो मन्त्री पाइन्छ भनेपछि होइन, लाभको पद पाइन्छ भनेपछि होइन, त्योबाट आय आर्जन हुन्छ भनेपछि त्यो सबभन्दा तर मार्न पल्किएको त्यो पुस्ता। बैठकमा हेर्ने हो भने जनै लाउने र टुप्पी पाल्नेहरूको बहुमत देखियो नि त, कति खतरनाक कुरो छ। त्यसो गर्दा माओवादीलाई लियो भने म प्रधानमन्त्री ढुक्कसँग हुन्छु भन्ने उहाँलाई थियो। त्यो डे वानबाट त्यो पुष्टि पनि भयो। चाकडी गरेर अथवा चाहिँ तपाईँको चाहिँ दलाली गरेर अथवा उसकै वरिपरि घुमेर चाहिँ पड्काउन पाइन्छ भने यो पढ्ने काम ज्ञान उत्पादनको क्षेत्रमा बेकार केलाई पसिना बगाइराख्ने। अकुत सम्पत्ति कमाएको नेता होइन फुलमाला लाएर चाहिँ आयो भने ताली हान्ने होइन, प्रश्न उठाउनुपर्छ। ढुङ्गे हान्नुहोस् त म भन्दिनँ। अहिले दलहरूलाई विभाजित गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने कामको जननी चाहिँ ओली नै हुन् फेरि।
नमस्कार, सुनौलो बहसको नयाँ श्रृङ्खलामा स्वागत छ। म दिनेश लुइटेल। राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश आएपछि दलहरू विभाजनको श्रृङ्खला सुरु भएको छ। नेपालमा दल विभाजन हुनु सामान्य विषय हो, तर पछिल्लो समय दल विभाजनले नेपालको राजनीतिमा कस्तो असर पार्छ र अब यो अध्यादेश आएपछि नेपालको राजनीतिमा दलहरूको अवस्था कस्तो हुन्छ, यसै विषयमा आज हामी नेकपा माओवादी केन्द्रका युवा नेता लेखनाथ न्यौपानेसँग छलफल गर्दैछौँ। लेखनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
यो जतिसुकै व्यवस्था फेरिए पनि किन यो नेताहरूको प्रवृत्ति फेरिँदैन,
यो अब अलि भेग विषयवस्तु हो। अब व्यवस्था कति मात्रामा फेरियो भन्ने हुन्छ होला। दोस्रो व्यवस्थाको फेरिएको अन्तर्वस्तु अनुसार त्यो व्यवस्था ल्याउनका निम्ति लडेको शक्ति र त्यो व्यवस्था आइसकेपछि त्यसलाई व्यवस्थापन गर्न लाग्ने शक्ति आफै कति रूपान्तरित भयो भनेर हेर्नुपर्छ। सकारात्मक रूपान्तरण कुरो गरेको मैले। तर हाम्रोमा चाहिँ व्यवस्था पनि गिजलिएर गिजलिएर परिवर्तन हुने, देखिने गरी नहुने कि, अनि व्यवस्थाभन्दा अगाडिका चाहिँ पात्र र प्रवृत्तिहरू त जस्ताको जस्तै पछिल्ला व्यवस्थाहरूमा पनि हो, एकदम त्यो चाहिँ हो।
शब्द फेरिने?
त्यसो भएको हुनाले मान्छे या नेतृत्व या पात्र या कति बदलियो भनेर हेर्दाखेरि चाहिँ त्यो नबदलिनाको कारण चाहिँ जति मात्रामा परिवर्तन हुन्छ त्यो पनि अलिकति धुमिल हुने के, त्यो चाहिँ म अनुभूति गर्छु
त्यो नेताको प्रवृत्तिमा थोरै कुरा गरौँ न। व्यवस्था फेरिँदा पनि फेरिनै नसक्नुको कारण के होला नेताहरू?
होइन। अब जस्तो उदाहरणको निम्ति 46 सालमा जनआन्दोलन भयो, पञ्चायती व्यवस्था पराजित भयो, संवैधानिक नै भए पनि बहुदलीय व्यवस्था स्थापित भयो।
होइन, मैले त्योभन्दा हामी हजुर तपाईँले देख्नुभएको त्यो हो, 7देखि नै सुरु गरौँ न भन्न चाहेको।
मैले बुझेँ त्यो कहाँसँग छ भने त्यो चाहिँ
आज पनि नेतृत्वमा तिनै नेताहरू छन्।
नै त्यो चाहिँ खास गरी एउटा चाहिँ अब त्यसलाई एक वाक्यमा भन्दा लोभ भन्नुपर्छ होइन। अब त्यसको धेरै व्याख्या हुन्छ। लोभ चाहिँ एउटा पदको, एउटा पैसाको, अर्को प्रतिष्ठाको, यी लोभहरू छन्। जस्तो एउटा मात्रै उदाहरण हेर्नु, यही लोभभित्रै वर्तमानहरूको कुराकानी गर्नु परेन, पूर्व मन्त्रीहरू पनि प्रहरीको चाहिँ गाडीमा साइरन बजाउँदै धुलो उडाउँदै गाउँतिर जान्छन्। उनले त्यसलाई आवश्यकताको कोणबाट भन्दा प्रतिष्ठाको कोणबाट उपयोग गरिराखेको छ। यो गर्दै गरेपछि चाहिँ म ठालु भएँ।
गाडी धुलो उडाउँदै गएपछि चाहिँ म ठुलो मान्छे भएँ।
अब म ठालु भएँ है चाहिँ अगाडि पछाडि चाहिँ गाडीका लाइन छन् होइन, पुलिसले साइरन बजाएको छ, बिचको चाहिँ एकदम लग्जरियस गाडीमा म बसेको छु, मेरो त सामाजिक प्रतिष्ठा बन्यो नि भनेर बुझ्छ। त त्यसले उसलाई क्रमिक हिसाबले कमजोर बनाइराखेको, विघटित गरिराखेको कुरो उसले बुझ्दैन। यो एक वाक्यभन्दा लोभ भन्छु मैले,
यो मुख्य प्रवृत्ति पनि हो नि।
त्यो त त्यही त हो नि। तपाईँको हाम्रो चाहिँ लामो समय सामन्तवादी अहिले पनि छ, सांस्कृतिक हिसाबले हेर्ने हो भने जब्बर छ संस्कृति चाहिँ, व्यवस्था पनि हामीले सामन्ती व्यवस्था भर्खर भर्खरै फाल्यौँ। हामी हुर्किएको समाज पनि सामन्ती समाजबाट पुरै मुक्त भइसकेका छैन र त्यही समाजबाट आएका नेताहरू, पार्टीहरू चाहिँ सामन्तवादी संस्कृति, सामन्तवादी सोच, सामन्तवादी चाहिँ काम गर्ने तरिकाबाट मुक्त भएकै छैनन् नि। मुखिया भनेकै सामन्तवादी चाहिँ चरित्र हो होइन। अनि हामीले आफूलाई चाहिँ कम्युनिस्ट भने पनि, प्रजातान्त्रिक चाहिँ कङ्ग्रेस भने पनि, या जे जे भने पनि हामीभित्रको अहिलेको मेजर सांस्कृतिक हिसाबले हेर्ने या सोच्ने तरिकाले हेर्ने हो भने सामन्तवादी चिन्तन प्रणाली चाहिँ समस्या हो।
अलिकति सन्दर्भ जोडौँ, पार्टी फुट्नु नेपालमा नयाँ कुरा होइन, तर दल विभाजन सम्बन्धी अध्यादेश जारी भएपछि एमाले र जसपाको माधव नेपाल र महन्त ठाकुर समूह फुट नजिक पुगेका छन्। निर्वाचन आयोगमा चाहिँ दल दर्ताका लागि निवेदन दिइसकेका छन्। यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो अध्यादेश मार्फत दलहरूलाई विभाजित गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने कामको जननी चाहिँ ओली नै हुन् फेरि होइन। अब अघिल्लो तपाईँको चाहिँ 77 को वैशाखमा जसरी उहाँले चाहिँ त्यसको अभ्यास गर्न खोज्नुभयो, जति बेला त्यो सान्दर्भिक पनि थिएन, किन दुई तिहाईको चाहिँ नजिकको चाहिँ पार्टी र त्यो पार्टीको नेतृत्वमा स्वयं उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसो गर्दा सुविधा, त्योभन्दा सुविधा संसदीय व्यवस्थामा सरकार चलाउनका निम्ति अरू केही पनि हुन्थेन। तर उहाँले अध्यादेश जारी गर्नुभयो। यतिसम्म कि अब त्यत्रो चाहिँ पार्टीभित्र एक वाक्य समेत सल्लाह नगरिकन यसरी सोचिराखेको छु के हुन्छ, के गर्ने, यो समस्या आयो भनेर पार्टीभित्र छलफल गरेको भए त त्यसलाई फरक ढङ्गबाट ल्यान्डिङ हुन्थ्यो होला नि त। त्यति पनि चाहनु भएन। त्यो पनि मुखिया प्रवृत्ति थियो। म मुखियाले भनिदिएपछि होइन, मुखिया अन्तर्गतका अरू भाइ भारदारहरूले त मान्नु पर्यो भन्ने कोणबाट उहाँले बीजारोपण गरिदिनु भयो। अब त्यसको अलिकति विकसित र अलिकति फैलिएको रूप चाहिँ अहिले प्रयोग भयो भन्छु मैले होइन।
होइन, गल्ती गरेको उहाँले स्वीकार्नु भएको थियो, तर त्यही गल्तीलाई दोहोऱ्याइयो नि अहिले फेरि।
होइन, त्यो चाहिँ उहाँले स्वीकार गरेको आत्मा अनुभूतिसहितको स्वीकार गरेको होइन, कर्नरमा परेपछि बाध्यताले कानुनी हिसाबले स्वीकार्नु भएको हो। यो कुरो त हामी प्रश्न बुझ्छौँ। अब अहिले तपाईँको त्यो श्रृङ्खलासँग अहिले जोडेर हेर्ने हो भने चाहिँ अब अध्यादेश मार्फत सरकार चलाउने, अध्यादेश मार्फत कानुन बनाउने, अध्यादेश मार्फत चाहिँ यस्ता प्रक्रिया चलाउने लोकतान्त्रिक पद्धतिमा चाहिँ अलोकतान्त्रिक तरिका भनिन्छ, यसमा कुनै दुविधै भएन। शेरबहादुरले गरे पनि, अब अर्को चाहिँ जसले गरे पनि, त्यसकारण यो आलोचनाको विषयवस्तु हुँदै हो। तर अलिकति सन्दर्भ चाहिँ के फरक हो भने यो सरकार र यो संसदलाई यसको आयु अवधिभरि टिकाउनका निम्ति चाहिँ यो त सुविधाजनक चाहिँ बहुमतमा त छैन, जसरी अघिल्लोचोटि थियो यो त छैन। त्यसो गर्दा पुरै संसद टिकाउने हो र पुरै चाहिँ सरकार चाहिँ अवधिभरि टिकाउने हो भने अध्यादेश एउटा माध्यम हुनसक्छ। तर त्योलाई जसरी फलो गरियो नि, 40लाई 20मा झारेर होइन, प्रतिशतको हिसाबले हेर्ने हो भने त्यसो गर्ने हो भने त अब फुटको श्रृङ्खला त अझ तीव्रतामा जाने होइन।
हो
दुईटा ठाउँमा चाहिँ 40% हुनुपर्छ भन्ने थियो, त्यसलाई एकमा झार्न खोज्नु हो चाहिँ नि ओलीले। अब अहिले त शेरबहादुरले त 20मा दुईटा मध्ये एउटा जुन भए पनि हुन्छ भनेपछि पार्टीहरूको विभाजनको प्रक्रिया तीव्र हुन्छ अझै पनि, मलाई त्यस्तो लाग्छ। किनभने हाम्रा पार्टीहरू संस्थागत छैनन्, हाम्रा पार्टीहरू लोभबाट अलिकति माथि उठेर चाहिँ पार्टी सञ्चालन गर्ने संस्कृतिमा छैनन्, अनि हाम्रा पार्टीहरू आफै हाम्रो जमिनमा खुट्टा टेकेर स्वतन्त्रतापूर्वक निर्णय गर्न सक्दैनन्।
होइन, यहाँ थोरै ओली प्रवृत्ति चाहिँ देउवामा दोहोरियो, यो चाहिँ नराम्रै हो।
हो,
लोकतन्त्रमा अथवा संसदीय व्यवस्थामाथि चाहिँ संसदलाई छलेर अध्यादेश ल्याएर अगाडि बढ्ने शैली त गलतलाई त हामी गलत भन्नै पर्छ नि।
परिवेश अलिकति फरक हो, परिवेश त अलिकति फरक हो, मैले राखेँ त प्रवृत्ति त उयो।
हो, प्रवृत्ति उयो प्रवृत्ति यो
तर यद्यपि औपचारिक हिसाबले बाहिर सार्वजनिक भएको नेताहरूको चाहिँ अभिव्यक्ति सार्वजनिक भएको चाहिँ हिजो लोकतन्त्र र संविधानको विरुद्ध थियो चाहिँ अध्यादेश, आज लोकतन्त्र र संविधानको रक्षाका निम्ति अध्यादेश भनेर चाहिँ यसो लाज ढाक्ने कुरो त भएको छ होइन। मान्छेले त्यसलाई कति सुनेका छन्, कति सकारात्मक हिसाबले ग्रहण गरेका छन्, कति संसदीय संस्कृतिभित्र त्यो अभिव्यक्ति मेल खान्छ कि खाँदैन, त्यो चाहिँ फरक कुरो हो। त्यसरी अडिट गर्ने हामीसँग सिस्टमै छैन होइन। अब पब्लिक अडिटको कुराकानी आउँथ्यो भने त त्यो पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्थ्यो होला।
त्यो छैन। परिवेश फरक हुँदा हुँदै पनि प्रवृत्ति उस्तै हो
यो अध्यादेशले अझ कम्युनिस्ट पार्टीहरूलाई कुन अवस्थामा पुर्याउला?
होइन। अब यसो रूपमा हेर्दा अध्यादेशले एमालेको फुटलाई बिट मारिदिन खोजेको जस्तो त देखिन्छ, तर त्यो रूप हो, त्यसको सार त धेरै लामो समयभित्र पसेर हेर्नुपर्ने हुन्छ, त्यसको सार के थियो हो।
होइन, हामीले कम्युनिस्ट आन्दोलनमा पर्ने प्रभावलाई हेर्नु पर्यो यहाँ चाहिँ।
त्यो त यस्तो कम्युनिस्ट आन्दोलन मात्रै होइन, समग्र राजनीतिक पार्टीहरू जो संसदीय व्यवस्थालाई आदर्श मान्छन् होइन, त्यसलाई अन्तिम लक्ष्य मान्छन् भन्ने हो भने तिनीहरूले त यो विषयवस्तु कार्यान्वयन गर्ने हुँदैन होइन। संसारभरि जति पनि संसदीय व्यवस्थालाई आदर्श मान्ने सक्यो, मैले आज मात्रै एउटा न्युज हेरिरहेको थिएँ, स्विडेनका प्रधानमन्त्री सत्तारूढ दलका अध्यक्ष पनि थिए, संसदमा बहुमत गुमाउने बित्तिकै उनले पार्टीको प्रमुखबाट पनि राजीनामा दिए, प्रधानमन्त्रीबाट पनि राजीनामा दिए। त्यो चाहिँ संसदीय संस्कृति हो त्यो, होइन हो, त्यो चाहिँ संसदीय संस्कृति हो।
आजको मात्रै न्युज हो यो चाहिँ।
हो, त्यही संस्कृतिमा मात्रै पनि नेपालका संसदवादी दलहरू विकसित हुने हो भने धेरै समस्याहरू हल गर्न सकिन्थ्यो। यो मैले समग्र राजनीतिक कुराकानी गरेँ। अब तपाईँले कम्युनिस्टभित्रको कुराकानी गर्नु भने कम्युनिस्ट भनेको दुईवटा हाँगामा छन्, संसारभरि छन्, हाम्रोमा पनि त्यही हो। एउटा प्रारम्भमा क्रान्तिकारी हुँदै हुँदै आउने संसदीय व्यवस्थामा आएर थेग्रिने होइन, अर्को चाहिँ फेरि अलिकति क्रान्तिकारी चाहिँ बाटो अँगाल्नका निम्ति बल गर्ने हो।
फाइदा हुन्छ भने संसदीय व्यवस्थामा गइहाल्ने,
त्यसो भएको हुनाले अब यो संसदीय व्यवस्थालाई नै आदर्श मान्ने नामका कम्युनिस्टहरू छन्, त्यो मध्येको एउटा एमाले हो, त्यसमा कुनै दुविधै छैन होइन। त्यसो गर्दाखेरि संसदीय संस्कृतिभित्र छिर्न नसकेको एमाले हो र अब त्यो कङ्ग्रेस पनि त्यसको चाहिँ दाजुभाइ भन्दा हुन्छ संसदीय कोणबाट हेर्दा, नामका हिसाबले जे भए पनि यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। अब कम्युनिस्टहरूलाई पार्ने प्रभाव चाहिँ मलाई के लाग्छ भने एउटा एकदमै नकारात्मक बिम्ब चाहिँ के बन्यो, बिम्ब मात्रै नबनाऊ त्यो रियालिटी पनि भयो। दुईवटा पार्टीहरू चुनावी तालमेल गरेर पार्टी एकता गरेर यति लोकप्रिय जनमत जो प्राप्त गरेका थिए, यस्तो लोकप्रिय जनमत प्राप्त गर्दा पनि यिनीहरूले चाहिँ आफूलाई जोगाउन सकेनन्, आफू विभाजित भए। विभाजित एक टुक्रामा मात्र होइन, कैयौँ टुक्रामा विभाजित हुने प्रक्रिया देखिन थाल्यो। भनिसके पछाडि यिनीहरूले राज्य सत्ता सञ्चालन गर्न चाहिँ संसदीय प्रक्रियाबाट पनि सक्दा रहन्छन् भन्ने चाहिँ एउटा तथ्य त सार्वजनिक भयो।
व्यक्ति मात्रै होइन व्यवस्था पनि फेल हुने बाटोमा अगाडि बढ्या हो कि?
अब व्यवस्था फेलको पनि दुइटै हुन्छ नि दृष्टिकोण त। अगाडि बढ्न चाहने शक्तिहरूका निम्ति यो व्यवस्था फेल भएकै, विवादित भएकै, सङ्कटमा भएकै फाइदा हुन्छ होइन, अगाडि बढ्ने शक्तिलाई त फाइदा हुन्छ नि होइन। संसदीय व्यवस्था आदर्श हो भन्नेका निम्ति चाहिँ व्यवस्था अप्ठ्यारोमा पर्यो, व्यवस्था फेल हुन खोज्यो, असफलताको दिशातिर गयो भने बढी चिन्तित हुनुपर्ने तिनीहरू हुन्। तर तिनीहरू नै चाहिँ नि तपाईँको असनका साँडे जस्तो होइन, भलमत्त भएको मैले देख्छु, कुनै चिन्ता छैन होइन, कुनै चिन्तन छैन, कुनै करेक्सन गर्ने गुन्जाइस त्यहाँ छैन। त्यसो गर्दा संसदीय व्यवस्थालाई आदर्श मान्ने राजनीतिक पार्टीहरू, तिनका नेताहरू चाहिँ बढी चिन्तित हुनुपर्ने हो। यो प्रक्रियाबाट चाहिँ अगाडि बढ्ने शक्तिका निम्ति त संसदीय व्यवस्था जति कमजोर हुन्छ, जति विखण्डित हुन्छ होइन, जति विघटनको दिशातिर जान्छ त्यति फाइदा हुन्छ नि।
यो फरक विश्लेषणको पाटो हो।
हो।
यहाँ चाहिँ एमाले विभाजनको कुरा गर्दैछौँ अहिले। एमाले विभाजनमा हिजो माधव नेपाललाई सघाउने, ओली प्रवृत्ति विरुद्ध चर्को भाषण गर्ने नेताहरू माधव नेपाल पार्टी दर्ता गर्न जाँदै गर्दा भीम रावल, योगेश भट्टराई, घनश्याम भूषाल जस्ता नेताहरू चाहिँ ब्याक हुनुभयो। यो प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ अब धेरै त म टिप्पणी गर्दैन। एमाले भित्रको त्यो स्कुलिङ हो, विचार शून्यताको स्कुलिङ, आदर्श शून्यताको स्कुलिङ होइन, सिद्धान्त शून्यताको स्कुलिङ होइन, तपाईँको गन्तव्य शून्यताको स्कुलिङ जो छ त्यो स्कुलिङको प्रभाव हो। नत्र अहिलेको चाहिँ एमालेको चाहिँ बहुमत हिस्सा मैले देख्दैछु सूर्य चिन्हलाई आदर्श मान्ने, नामलाई आदर्श मान्ने, मदन भण्डारीले सामान्य कार्यक्रम भनिदिएको जबसलाई चाहिँ आदर्श मान्ने, यी तीन चिज जता छन् म त्यतै छु भन्ने कुरोले त एउटा विचारसहितको राजनीतिक व्यक्तित्वले गर्ने विश्लेषण त होइन नि, यो हो त होइन। 64 सालमा माओवादी पहिलोचोटि चुनावमा गइराखेको थियो औपचारिक हिसाबले होइन, उसको चुनाव चिन्ह पनि नयाँ थियो होइन, ऊ पार्टी नै नयाँ थियो एक हिसाबले आउँदा होइन, त्यसले लिएर आयो त चाहिँ बहुमत झन्डै लिएर आयो। त चुनाव चिन्ह, नाम होइन, त्यसको चाहिँ स्लोगान मुख्य कुरो होइन, त्यसको चाहिँ चरित्र कस्तो छ, कुन वर्गीय धरातलमा टेकेको छ र कस्तो गर्ने चाहिँ प्रतिबद्धता जाहेर गरेको छ भन्ने कुरो त मुख्य ठान्नुपर्ने ठाउँमा एमाले त ठिक विपरीत देखियो नि त। यतिसम्म छ मैले हेरेको, यद्यपि एमाले मात्रै होइन नेपालका सबै कम्युनिस्टहरू त्यसको नजिक नजिकै देख्छु मैले होइन, त्यस कारण एमालेको मात्रै आलोचनाको कुरो गरेर पुग्दैन, नजिक नजिकै छन्। त एमालेको चाहिँ यस्तो डरलाग्दो स्कुलिङ रहेछ कि चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्म या सांसद र मन्त्रीदेखि सांसद र मन्त्रीसम्मको यो स्कुलिङ जो छ नि यो यति खतरनाक रहेछ कि मत घट्छ भनेर म धर्मप्रतिको मेरो आलोचना होइन, कम्युनिस्टको नाममा कम्युनिस्ट नेताले गरेको कामको आलोचना मेरो होइन। 32वटा स्टेप हुन्छन् एउटा व्रतबन्ध गर्नका निम्ति, मान्नुहोस् 31.5वटा चाहिँ स्टेपहरू पुरा हुँदा पनि त्यो कम्युनिस्ट नेता के भन्छ, त्यो आधा पनि पुरा गर्नुपर्छ, छोड्न हुँदैन, अनि बल्ल व्रतबन्ध पुरा हुन्छ भन्छ। कति डरलाग्दो छ हेर्नुहोस् त। त्यो चाहिँ त्यो एमाले स्कुलिङ हो। यो एमाले स्कुलिङको प्रभाव एमालेमा मात्रै सीमित छैन कि अरू कम्युनिस्ट घटकहरूमा पनि काफी मात्रामा देखिन्छ।
एउटा पक्ष त केपी ओली भइहाल्नु, अर्को पक्ष माधव नेपाल।
हो हो हो
तर हिजो माधव नेपाललाई सघाउने मान्छे आज आएर पार्टी दर्ता गर्ने बेला लुसुक्क भागेर कतिखेर बालकोट पुग्ने होइन, कतिखेर बालुवाटार पुग्ने
होइन, मैले त होइन एकदम राजनीतिभित्रको, पार्टीभित्रको, अझ राजनीतिभित्रको नभनौँ, अझ त्यसलाई कङ्क्रिट गर्दा पार्टीहरूभित्रको दोस्रो पुस्ता, त्यो तरमारा पुस्ता हो।
हो। आश लाग्दो पुस्ता,
त्यो कहाँको आशा लाग्दो हो नि होइन। त्यो सबभन्दा तरमार्न पल्किएको त्यो पुस्ता हो होइन। त्यो मन्त्री पाइन्छ भनेपछि होइन, लाभको पद पाइन्छ भनेपछि होइन, त्योबाट आय आर्जन हुन्छ भनेपछि त्यसले सबै मूल्य मान्यता, हिजोका अभिव्यक्ति होइन, हिजोका चाहिँ सङ्घर्षको मोर्चामा चाहिँ बोलेका चाहिँ ती चाहिँ धारिला चाहिँ अब चाहिँ शब्दावलीहरू त्यो सबै उसले के गर्छ भन्दा टोकरीमा थन्क्याउँछ र त्यसपछि लाभको पदमा रियाल काट्छ। त्यही हो नि तरमारा भने। अहिले एमाले भित्रको त्यो कति दोस्रो पुस्ता भनियो नि, त्यो दोस्रो पुस्ताको गतिविधि त्यही तर मार्ने आसमा
जनताले भनेको चाहिँ आश लाग्दो भने तपाईँकै भाषामा तरमारा।
हो। अनि जनता पनि कसलाई भन्ने र होइन, किनभने अहिले त जनता पनि एउटै परिभाषाभित्रबाट हामी सम्बोधन गर्न सक्दैनौँ होइन। I love you ओली युवा भन्ने पनि जनतै होला होइन, त्यसलाई पनि जनतै मान्नु पऱ्यो नि त एक हिसाबले होइन। तपाईँको चाहिँ नि अब मलामी जाँदा हाँस्दै बाजा बजाउँदै जाने, जनता जाँदा रुँदै जाने टाइपको पनि जनतै भए। ओली चाहिँ नि बालुवाटारबाट निस्किँदा जे चित्र देखियो त्यसको कपी चाहिँ तपाईँको चाहिँ 3 नम्बर बागमती प्रदेशको मुख्यमन्त्री बिदा हुँदा पनि त्यस्तै देखियो, त्यो पनि जनतै होलान्। तर जनता पनि हामी अब विभाजित छौँ नै मुद्दाका हिसाबले, प्रवृत्तिका हिसाबले। त्यसकारण जनताले लोकप्रिय भन्ने विषयवस्तु पनि त्यो चाहिँ त्यति सही हो जस्तो मलाई लाग्दैन।
एउटा अध्यादेशले दुईटा पार्टी फुटायो, एमाले र जसपा विभाजनले फाइदा चाहिँ कसलाई गर्ला? यो चाहिँ विश्लेषणको पाटो, फाइदा कसलाई गर्ला?
सत्ता केही नै होइन, सरकार केही पनि होइन, त्यसकारण मूल्य मुख्य कुरो हो, आदर्श मुख्य कुरो हो, राजनीतिक संस्कृति मुख्य कुरो हो भन्दाखेरि अध्यादेश मार्फत चाहिँ सरकारलाई टिकाउनुपर्छ भन्ने मान्यताबाट पछाडि हट्नु पर्थ्यो। शेरबहादुर देउवाबाट त्यो अपेक्षा गर्न सक्ने कुरो भएन, उहाँको पृष्ठभूमिको कारणले, उहाँको वर्तमानको स्थितिले पनि। त्यसकारण अपेक्षा गर्नै नसक्ने पात्रबाट त्यो अपेक्षा कति गर्ने होइन।
अब उमेरको कुरा, अब हैसियतको कुरा, बहुमतको कुरा होइन, सहयोगीको कुरा, अर्कैको हातमा ताला चाबी छ, त्यो त छुट्टै पाटो हो।
तर अब एउटा बाध्यता चाहिँ के थियो भन्नु होला भने, अब कि साँच्चै अब मूल्य मान्यता र संस्कृति मुख्य हो, सरकार सत्ता केही पनि होइन भन्ने हुँदा त एउटा कुरो हो, तर सरकार र सत्ता मुख्य कुरो हो भन्दाखेरि त एमाले नफुटाइकन त शेरबहादुरले सोहै थिएन नि होइन। किनभने माधव नेपाल पक्षले मत नहालिदिएको भए त उनले त विश्वासको मत लिनै सक्थेन होइन। कुनै पनि बेला त्यो विषयवस्तु फेरि चाहिँ तपाईँ संसदभित्र प्रवेश हुन्थ्यो। त्यसो गर्दा त यो नगरिकन उहाँको चाहिँ सरकार उहाँहरूले घोषणा गरे अनुसारै चाहिँ पुरा अवधि टिकाउने भन्दा त यो बाध्यता थियो जस्तो लाग्छ मलाई।
काङ्ग्रेसलाई फाइदा भयो
खै फाइदा भयो कि भएन मलाई थाहा छैन। अब 47 साल पछाडि सरकारभन्दा बाहिर काङ्ग्रेस लगभग थिएन होइन। बहुसङ्ख्यक उसको नेतृत्वमा अब संयुक्त सरकारमा पनि काङ्ग्रेस थियो नै।
सधैँभरि
74 सालको निर्वाचनमा निकै नै अप्ठ्यारो स्थितिमा हो आकारका हिसाबले कङ्ग्रेस। यो 3 वर्ष कसरी जीवन बितायो होला काङ्ग्रेसले, जटिल कुरो नि होइन।
सत्तामा नबसिकन।
सत्तामा नबस्दा होइन, राजनीति नियुक्ति नखाँदा होइन, सिंहदरबार र बालुवाटार चाहिँ अब घुमफिर गर्न नपाउँदा यो समस्या कुरो थियो नि त संसदीय व्यवस्थाभित्र। त्यसकारण त्यो कोणबाट त फाइदा भयो। तर मुलुकका निम्ति या आधारभूत तहका जनताका निम्ति, स्वास्थ्य सङ्कट र चाहिँ बाढी पहिरोको चाहिँ सङ्कटमा परेका जनताका निम्ति त अब शेरबहादुर आए पनि, ओली आए पनि, अर्को आए पनि उस्तै उस्तै हो
सामान्यतया दल फुटको कारण चाहिँ शीर्ष नेताको टकराव देखिन्छ, तर युवा पुस्ता छ नि, युवा भन्छन् नि, तर सबै चुपचाप बस्छन्, एकदम बोल्नै सक्दैनन्। किन होला? कि छँदै छैन युवा त्यस्तो
होइन। त्यसको निम्ति चाहिँ फुटको कारण खोज्नुपर्छ, के होला फुटको कारण भनेर चाहिँ हेर्नुपर्छ। मैले बुझेको मूलभूत रूपमा तिनवटा कारण।
हो,
एउटा पार्टीभित्र प्रतिपक्षीय धारणा हुन्छ, प्रतिपक्षीय सोच हुन्छ, प्रतिपक्षीय समूह पनि हुन्छ। त्यो प्रतिपक्षीय समूहलाई स्वीकार नगर्ने सत्तापक्षीय धारणा एउटा दोषी हुन्छ फुटको हो, निश्चय उसले उसको अस्तित्व नस्वीकार गर्ने होइन?
निस्तेज गर्ने।
अहिले पार्टी सत्तामा छ, ऊ पार्टी सत्तामा आउनुभन्दा अगाडि अहिले प्रतिपक्षमा भएको लामो योगदान छ भने पनि त्यसलाई चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ स्पेस नदिने, पार्टीभित्र असाध्यै अलोकतान्त्रिक हुने, होइन, असाध्यै दमनकारी हुने, होइन, पेलेको पेलै गर्ने।
पेलेको पेलै गर्ने।
एउटा चाहिँ पार्टीभित्रको प्रतिपक्षीय धारणालाई, प्रतिपक्षीय सोचलाई स्वीकार गर्न नसक्ने, होइन, तपाईँले सुरुमा भने जस्तो मुखिया प्रवृत्ति। किनभने सामन्तवादमा त एकजनाले भन्दैछ सबैले मान्नुपर्ने हुन्छ नि त, हो, एउटा यो कारण देख्छु। दोस्रो चाहिँ मैले तपाईँलाई अलि अगाडि भनेको थिएँ लोभको कुरो। प्रतिपक्षीले के राखेको हुन्छ भने लोभ राखेको हुन्छ, फेरि मूल्य मान्यता संस्कृति भन्दा लोभ राखेको हुन्छ। मैले पद पाइनँ, मेरो समूहकाले नियुक्ति पाएनन्, होइन, मन्त्रीमण्डल गठन गर्दा हाम्रो समूहकाले एकजना पनि राखिएन, यति चाहिन्थ्यो भनेर उसले पनि लोभ राखिराखेको हुन्छ। विचार, संस्कृति, त्यसपछि सिद्धान्त, आदर्श सहितको चाहिँ प्रतिपक्ष हुँदैन फेरि पार्टीभित्रको। दोस्रो समस्या त्यो देख्छु। तेस्रो समस्या चाहिँ हाम्रो पार्टी विभाजन हुनुमा एकदमै महत्त्वपूर्ण र निर्णायक कारण चाहिँ राजनीतिलाई व्यवसायीकरण गर्नु हो, होइन? किनभने आदर्शको राजनीतिले व्यवसायलाई निषेध गर्छ, होइन? अब व्यावसायिक राजनीतिले आदर्शलाई निषेध गर्दो रहेछ। त्यसो गर्दा राजनीतिमा गइसके पछाडि अकुत सम्पत्ति कमाउने हो भन्ने जुन धारणा आयो नि, प्रयोग आयो, पछिल्लो चरण प्रयोग आयो र राजनीतिमा गएका, लाभको पदमा गएका, नियुक्ति खाएका, मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू चाहिँ भयङ्कर धनी भएर निस्की, होइन? त्यसो गर्ने हो भने त पद मलाई चाहियो, पद सीमित छ तर मान्छेहरू आकाङ्क्षी बढी हुन्छन्।
त्यो त अस्ति भर्खर प्रचण्डले भन्नुभयो, यतिखेर सम्झिन्छु त्यो
त्यसो गर्दा चाहिँ के हुन्छ त भन्दा हो त्यसो गर्दा चाहिँ के हुन्छ त भन्दा त्यो पदमा जानका निम्ति बरु फुटेर भए पनि जाने, हिजोसम्म एकातिर थियो पद पाइन्छ भने अर्कोतिर चाहिँ एकै रातमा पल्टिहाल्ने। पछिल्लो एमाले भित्रको फुटमा पनि त्यो पनि देखियो। हिजो क्याबिनेटको चाहिँ सदस्यहरू आज मन्त्री पाइन्छ भनेपछि यतातिर आएको पनि देखियो नि त।
होइन,
एउटा यो मैले यो कारण। अब लास्ट कारण एउटा चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ पार्टीहरू फुट्नको अर्को एउटा कारण चाहिँ यो अन्तैकाले चलाइदिन्छन्। यो अन्तैकाले चाहिँ के गर्छन्, आफ्नो स्वार्थ अनुकूल चलाइदिन्छन्, अन्तै चलाइदिन्छन्, होइन?
ताला चापी अन्तै छ।
ऊ सुत्ने ओछ्यानसम्म पुग्छन् नि नेताहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको, होइन, शक्ति केन्द्रका चाहिँ प्रतिनिधिहरू, एजेन्टहरू सुत्ने ओछ्यानसम्म पुग्छन्, आधा रातमा पुग्छन् र उनीहरूले के भन्छन् त्यही आधारमा त्यसपछि यहाँका राजनीतिक पार्टी र तिनका नेताहरूले चाहिँ पाइलो चाल्छन्।
शीर्ष नेतामाथि युवाहरू किन क्वेसन नै गर्न सक्दैनन्?
क्वेसन गर्नका निम्ति त उसले चाहिँ लोभ पाल्न भएन नि। पहिलो कुरो पद र पैसाको जब लोभ पाल्छ जुनसुकै पात्रले, उसले आफ्नो स्वत्व गुमाउँछ।
भोलि नेतृत्व गर्छु भन्ने मान्छेले त आज क्वेसन गर्नु पर्यो नि।
भोलि भनेको कुरो त के हो, के हो, मर्ने हो कि होइन, अब राजनीतिमा हुन्छु कि हुन्न, होइन, कसरी चाहिँ परिस्थिति बदलिन्छ ठेगान छैन, आज जे पाइन्छ खाइहाल्ने, होइन, आज खाइहाल्ने। हिजो मैले खाएको मेरो आफ्नो प्रोटोकल अनुसार मैले पाएको जिम्मा अनुसार आजको जिम्मा मिल्दैन भने पनि खाइहाल्ने, किनभने त्यही पनि भोलि नपाइन सक्छ। यति ठुलो उपभोक्तावाद राजनीतिभित्र प्रवेश गर्यो कि तपाईँको चाहिँ जे पाइन्छ त्यो खाने भनिसकेपछि त भोलि पर्खिने कुरै भएन नि, आदर्शको कुरै भएन नि, होइन, गलत चिजको चाहिँ विरोध गर्ने हैसियतै भएन नि। बरु उसैसँग तपाईँले गजब गर्नुभयो, तपाईँ महान हो, I love you बा भन्यो अनि पाएको जति सोह्रो। आजको युवा पुस्ता यसमा छ।
जस्तो तर्क गर्ने क्षमतै छैन युवा पुस्तामा, होइन? नेताको विचारलाई ट्याकल गर्ने आफ्नो विचारै छैन भन्ने त भोलिको राजनीतिबारे हामीले के सोच्ने, को आउँछ र राजनीतिमा फेरि? यो पनि त गम्भीर प्रश्न छ नि।
त्यसको निम्ति तीनवटा सेक्टर आफ्नो आधारभूत मूल्य मान्यताबाट डेभिएट नभएको हुनुपर्थ्यो। हाम्रो समाजका तीनटा पक्ष, एउटा हाम्रो समाजको जगमा उठेका विश्वविद्यालयहरू जसले ज्ञान उत्पादनको नेतृत्व गर्छन्। आज विश्वविद्यालय आफ्नो चाहिँ मूल्यको जगमा खडा छन्, होइन? हाम्रो सबभन्दा पुरानो र गौरवशाली भनिएको त्रिभुवन विश्वविद्यालयको आजको हालत के छ, होइन? एउटा हाम्रो समाजको जगमा उठेको एउटा ज्ञान उत्पादन गर्ने संरचना त्यो हालतमा छ, त्यसको प्रतिबिम्बन राजनीतिमा पर्छ। अर्को ज्ञान उत्पादन गर्ने राजनीतिक पार्टीहरूले हो, होइन? उनीहरूको आफ्नो घोषित नीति हुन्छ, होइन, सिद्धान्त हुन्छ, संस्कृति हुन्छ, त्यो आधारमा समग्र पङ्क्तिलाई उसले स्कुलिङ गर्नुपर्ने हुन्छ। आज कुनै पार्टीको स्कुलिङ छैन, होइन? अनि त्यसपछि त्यो कार्यकर्ता, त्यो नेता कस्तो हुन्छ? बिना विचारको हुन्छ, बिना सिद्धान्तको हुन्छ, बिना संस्कृतिको हुन्छ। अनि त्यो के हुन्छ त भन्दा राजनीतिक व्यक्ति हो या कुनै चाहिँ हाइब्रिड हो भनेर हामी छुट्याउन सक्दैनौँ नि। दोस्रो यो कारण हो तपाईँको चाहिँ। तेस्रो कारण स्वयं व्यक्ति, राजनीतिमा आएको स्वयं व्यक्ति पनि मेहनत गर्दैन, मेहनत गर्न जरुरी नै छैन, होइन? आखिर मेहनत गरेर पुग्ने पनि त्यहाँ यो त्यसको अझ सम्भावना कम हुन्छ, मेहनत नगरिकन यताबाट चाहिँ चाकरी गरेर अथवा चाहिँ तपाईँको चाहिँ दलाली गरेर अथवा उसकै वरिपरि घुमेर चाहिँ पड्काउन पाइन्छ भने यो पढ्ने काम ज्ञान उत्पादनको क्षेत्रमा बेकार केलाई पसिना बगाइराख्ने?
पार्टीमा प्रशिक्षणको प्रवृत्ति कति देख्नु भएको छ अहिले?
जिरो। मैले भने नि जिरो। ज्ञान उत्पादनका मुख्य दुईटा हुन्, व्यक्ति विशेषको चाहिँ पहललाई छोडिदिने हो
त्यो विश्वविद्यालयको त एक खाले ध्वस्त भयो, पार्टीभित्रको पनि खोइ त प्रशिक्षण भन्ने चिज कहाँ गयो भनेर सोद्धाखेरि दुला पस्यो, खोइ दुलो भन्दाखेरि गाईले कुल्च्यो भन्ने स्थिति आएको छ।
नै। त्यो त यस्तो भन्छन् नि त, कुनै पनि समाज हेर्नु पर्यो भने विश्वविद्यालय हेरेपछि त्यो समाज हेर्नु पर्दैन भन्छ, होइन? अथवा कुनै पनि राजनीतिक पार्टीको समग्र चरित्र हेऱ्यो भने पनि समाज नहेरे पनि हुन्छ। ती समाजका चाहिँ प्रतिबिम्बनहरू हुन् क्या तिनीहरू। त्यसो भएर आजको हाम्रो विश्वविद्यालय, आजको हाम्रो राजनीतिक पार्टीहरू हेर्दाखेरि हाम्रो समाज हेर्न पर्दैन भन्नुको अर्थ के हो भने हाम्रो समाजले पनि अब प्रश्न के उठाउने सक्ने ठाउँमा उठ्नुपर्छ आम रूपले भने मुख्यतः राजनीतिक, प्रशासनिक सबै क्षेत्रका मान्छेहरू, किन उसले तिरेको करबाट हो सबै बाँचेको। त्यसो गर्दाखेरि तैँले अस्वाभाविक हिसाबले सम्पत्ति कमाइस्, त्यसको स्रोत के हो भनेर सब जब समाजले प्रश्न उठाउँदैन, त्यो घरभित्र एउटा बच्चा जो ब्याचलर्स पढ्दै गरेको हुन्छ, मासिक तपाईँको चाहिँ काठमाडौँको मध्यम खालको कलेजमा पढेको छ निजी भने उसले 50-60 हजार तिर्छ मासिक। हाम्रो बाबाको आमाको आय स्रोत यो हो, यति हो, मेरो पढाइ मेरो भाइ या बहिनीको पढाइको स्रोत यो हो, मतलब खर्च यति हुन्छ, यसको र यसको बिचमा चाहिँ सन्तुलन मिलेको छैन। आमा बा यो बिचमा सन्तुलन मिलेन, यसको स्रोत के हो भनेर घर घरबाट प्रश्न उठेन भने, समाजमा यो प्रश्न उठेन भने सम्पत्ति कमाउनेहरू चाहिँ सक्षम हुन्, राम्रा हुन् भन्ने विषयवस्तु स्थापित हुँदै गयो भने हामी अझ बर्बादीको दिशातिर जान्छौँ नि।
जस्तो यहाँ राजनीतिको विकृत कुराहरू मात्रै अगाडि आइरहेको छ। जस्तो तपाईँ एउटा आदर्शमा बस्नु भएको छ, तपाईँ आफू एकजना व्यक्ति, तर त्यो आदर्शको कार्यान्वयन तपाईँले पहल गर्ने ठाउँमा पहल गरेर किन हुन सक्दैन? यो अरूलाई प्रश्न गर्दै गर्दा आफूमाथि पनि प्रश्न गर्ने दिन आएको हो कि
होइन होइन, एउटा तपाईँले भनेको कुरो म पनि मान्छे हुनुको हिसाबले म पनि एक दुईमा विभाजित छु, केही नराम्रो पक्ष जरुर हुन्छन् नि, किनभने हरेक वस्तु एक दुईमा विभाजित हुन्छ होइन। त्यसो गर्दा राम्रो पक्ष धेरै छ भने त्यो कुरो अलिकति संस्थागत हुनुपर्ने हो, तर हाम्रोमा नराम्रो कुरो अलि बढी हुँदाखेरि त्यो चाहिँ अलिकति प्रचारित छ।
हुनुपर्ने।
एउटा यो पक्ष देख्छु मैले। दोस्रो चाहिँ अलिक गहिरो गरी हेर्ने हो भने आदर्शले एक हिसाबको अभिमान पनि पाल्छ क्या, त्यसले आदर्शले अलिअलि अभिमान पनि पाल्दो रहेछ। त्यो भन्नुको अर्थ तपाईँ कानुन कार्यान्वयन गर्ने ठाउँमा, योजना कार्यान्वयन गर्ने ठाउँमा जानका निम्ति त पार्टीले निर्णय गर्नुपर्छ, व्यक्ति विशेषको पहलले त केही नै हुँदैन होइन। अब पार्टीले निर्णय गर्नका निम्ति त पार्टीभित्रका विभिन्न समूहहरू छन्, ती सबैले चाला चापी लिएर बसेका हुन्छन्। एउटा समूहमा ज्यान फालेर तपाईँ लाग्नु भएन भने, म लागिनँ भने त्यो गणनामा कहीँ पनि आउँदैन। तपाईँ जतिसुकै सक्षम हुनुहोस्, तपाईँ जतिसुकै आदर्शको चाहिँ जीवन बिताउनुहोस्, तपाईँको चाहिँ इतिहास जतिसुकै चाहिँ त्यागपूर्ण होस्, त्यो गुटले तपाईँलाई एक्सेप्टै गर्दैन, किन त्यसको खास कार्यकर्ता तपाईँ होइन। जस्तो भए पनि खास कार्यकर्तालाई अगाडि बढाउनु पर्ने हुन्छ। दोस्रो यो अवरोध छ पार्टीभित्र मैले देख्छु। तेस्रो कुरो चाहिँ तपाईँको पद माग्नका निम्ति नेताहरूको घर धाउनु पर्ने र संस्थागत निर्णय र चाहिँ संस्थागत चाहिँ संरचना चाहिँ कमजोर हुने भइसकेपछि त्यो मैले अगाडि भनेको अभिमानले काम गर्छ क्या, त जानु हुँदैन माग्न होइन। नेताको घर घर त माग्न गइस् भने होइन, त पनि त्यो माग्नेहरूकै भिडमा मिसिन्छस्।
अरूले त जा जा भन्छन्, तर आफ्नो अभिमानले दिँदैन कि नजा,
हो हो, दिँदैन, एउटा अभिमानले जान दिँदैन। र त्यो अभिमानले जान नदिनेको एउटा कारण के हुन्छ नि, त्यहाँ माग्ने मान्छेहरूको त यत्तिकै हुन्छ नि लाइन, यो पनि लाइनमा आएछ होइन, यो पनि माग्न आएछ, त्यो भेट्न जानुपर्ने मान्छेले पनि त्यो पनि लाइनमा बसेको छ, यो पनि केही माग्न आएको त होला भनेर बुझ्छ हेर्नुहोस्।
लाइन हुन्छ।
तर त्यो अभिमान र त्यहाँको त्यो चाहिँ त्यो माग्नेहरूको लाइनको बिचमा कुरै मिल्दैन नि।
त्यो तपाईँका राम्रा राम्रा प्रस्तावहरू केन्द्रीय समितिदेखि पारित हुन सक्दैनन्। तपाईँले अगाडि सारेका प्रस्तावहरू केन्द्रीय समितिमा कहाँ हराउँछन् हराउँछन्, चर्चा बढी हुन्छ त्यो तपाईँको प्रस्तावको, तर कार्यान्वयन हुने बेलामा अर्कै कुरा हुन्छ। यो त विडम्बना पनि हो नि,
ठिक छ, त्यो तपाईँले भनेको जस्तो त्यसलाई विडम्बना मान्न पनि सकिएला, तर त्यो विषयवस्तु चाहिँ उठाइराख्नुपर्छ, कार्यान्वयन नभए पनि छोड्नु हुँदैन, उठाइराख्नुपर्छ, उठाइराख्नुपर्छ।
छोड्नु हुँदैन।
आफूले टेकेको धरातल चाहिँ सही हुनुपर्छ, आफूले धरातल बदलिएर त्यो उठाउने चाहिँ अनैतिक कुरो हुन्छ होइन। मान्छेको आजको समस्या भनेको द्वैत चरित्र हो नि त, द्वैत चरित्रमा चाहिँ त्यसरी उठाउने नैतिकता हुँदैन। आफूले टेकेको धरातल नछोडिकन यस्ता विषयवस्तु चाहिँ उठाइराख्नुपर्छ, ताकि मान्छेहरूले आशावाद त्यहाँनिर देख्छन्, थोरै थोरै भए पनि आशावाद छ है भन्ने हुन्छ र त्यसले मान्छेलाई बाँच्न सिकाउँछ।
जस्तो अब यो प्रसङ्ग थोरै बदलौँ, 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यतिखेर सबैको आदर्श एउटै थियो। तर जति बेला चुनाव भयो, संसदीय व्यवस्था स्वीकार भयो होइन, अनि सत्तामा पुग्यो, तब माओवादी पनि छिन्न भिन्न भयो। किन यस्तो भयो होला?
अनि एउटा चाहिँ अब त्यो भित्र त्यो रियल चित्र भयो, त्यो चाहिँ बाहिरबाट देखिने रियल चित्र भयो तपाईँले जे उठाउनु भयो। दोस्रो कुरो चाहिँ हामीले घोषणा गरिएका मूल्य मान्यताहरू र शान्ति प्रक्रियापछि हामीले गरिराखेको व्यवहारको बिचमा कहीँ न कहीँ तालमेल त मिलेन। युद्धकालमा हामीले जे घोषणा गरेका थियौँ त्यो आधारमा हामीले 10 वर्ष जनयुद्धको जनयात्रा तय गऱ्यौँ। त्यस पछाडि हामी शान्ति प्रक्रियामा आउँदा चाहिँ त्यो घोषणा गरिएको मूल्य मान्यताहरूको बिचमा सन्तुलन नमिलेको कुरो त अर्को यथार्थ हो, त्यो आम धेरैपट्टि चर्चा हुँदैन। दोस्रो, तेस्रो कुरो उपरी संरचना त हामीले केही बदल्यौँ होइन, हामी गणतन्त्र भन्छौँ, सङ्घीयता भन्छौँ, यो उपरी संरचना हामीले बदल्यौँ हो, तर त्यसको सार वस्तु नफेरिँदा त हामी पुरानै ठाउँमा फर्किएको निष्कर्ष भयो।
नाम फेरियो,
यद्यपि परम्परागत संसदीय व्यवस्थामा होइन है हामी फर्किएको भनेर चाहिँ लाग ढाक्ने कुरो त हामीले कोसिस गरेका छौँ, यो कहाँ परम्परागत हो भनेका छौँ। राजनीतिक हिसाबले सामन्तवादको अन्त गरेर गणतन्त्र आउने कुरो राजनीतिक कोणबाट मात्र हेर्दा ठुलै पनि हुन्छ, तर हामीले ल्याएको परिवर्तनले आधारभूत तहको जनताको जीवनमा चाहिँ कति रूपान्तरित भयो भन्दा त हिजोभन्दा आज अप्ठ्यारो छ नि होइन। हिजो शिक्षा र स्वास्थ्यमा हो, हिजो स्वास्थ्य र चाहिँ शिक्षामा पहुँच नभएका मान्छेहरू आज झन् पहुँचभन्दा टाढा भएछन्, यो खुला चाहिँ अर्थतन्त्रको कारणले होइन, यो दलाल पुँजीवादको कारणले।
अझ गिजो लिएको छ आज।
त्यसो गर्दा चाहिँ नमिलेको कुरो चाहिँ हिजोको घोषणा र आजको हाम्रो चाहिँ व्यवहारको बिच नमिलेरै हामी चाहिँ एक हिसाबले पार्टीभित्र बहस भयो। त्यो बहसलाई चाहिँ फेरि ऐ सुरुमा मैले भनेको जस्तो प्रतिपक्षी विचारलाई सुनेर त्यसलाई कतै करेक्सन गर्ने ठाउँ छ कि छैन भनेर खोज्ने हामीले चाहिँ चिन्ता पनि जाहेर गरेनौँ, पहल पनि जाहेर गरेनौँ। त्यसपछि अब हामी त्यही समाजका प्रतिनिधि पात्र भएको हुनाले सबैलाई मुखिया बन्न पनि रहर हुन्छ होइन, सबैलाई चाहिँ नेता बन्ने रहर पनि हुन्छ। 10 वर्ष लडेपछि त पावरमा आइँदो रहेछ भनेपछि अर्को 10 वर्ष लडेर म पनि पावरमा आउँछु क्या हो भन्ने इच्छा पनि जाग्दो हो। यो धेरै कारणहरू छन् यसका, तर एउटै कारण चाहिँ के हो त भन्दा हामीले वर्गीय धरातल हिजो जहाँ हामीले टेकेका थियौँ, तपाईँले आदर्श एउटै थियो भन्नुभयो, त्यो भनेको वर्गीय धरातल हो। हामी जहाँ थियौँ त्यो वर्गीय धरातलबाट आज चाहिँ हामी विमुख चाहिँ भयौँ, त्यस कारणले विवाद भयो भन्नुपर्छ, त्यस कारणले विभाजन भयो भन्नुपर्छ।
हो,
विभाजित भएका समूहहरू चाहिँ त्यही पुरानै चाहिँ आर्थिक चाहिँ वर्गीय धरातलमा छ कि छैनन् भनेर पनि फेरि हेर्नुपर्छ। आखिर एउटा मात्रै पाटो त हुँदैन, दुईटै पाटोहरू हुन्छन्। त्यसो गर्दा यो चाहिँ राजनीतिभित्रको नेपाली कम्युनिस्ट आन्दोलनभित्रको नेपाली कम्युनिस्ट आन्दोलनको तपाईँको उत्तराधिकारी निर्माण गरेर आन्दोलनलाई चाहिँ अविच्छिन्न यात्राको रूपमा लैजाने कडीसँग जोडेर हेर्नुपर्छ।
यो छुट्टै बहसको लामो बहस गर्न सकिन्छ यसमाथि।
एकदम।
यसमा चाहिँ मैले अलिकति विश्लेषणात्मक उत्तर खोजिराखेको छु। नेकपा किन बन्यो र किन फुट्यो?
अब यो मैले अनौपचारिक कुराकानी गर्ने कि औपचारिक कुराकानी गर्ने भन्ने चाहिँ यो समस्या हुन्छ। हेर्नुहोस्, अब त्यही पार्टीको एउटा कार्यकर्ता भएको हुनाले पार्टीले गरेको निर्णय नै पार्टीले गरेको निर्णय र पार्टीले त्यो बोकिएन भने अब आलोचना पनि अलिकति तीव्र होला।
होइन, विश्लेषण गर्ने त आफ्नो विचार दिने हो
पार्टीले भनेको चाहिँ समाजवादको यात्रा तय गर्नका निम्ति नेकपा बनेको हो भन्ने कुरो चाहिँ अस्तिको हाम्रो केन्द्रीय समितिको बैठकमा पनि पार्टी अध्यक्षले बल गरेर भन्नुभयो। मेरो व्यक्तिगत मत चाहिँ के छ आज पनि भने यस्ता विषयवस्तुहरू पार्टीका आन्तरिक विषयवस्तु मात्रै हुँदैनन्। एमालेसँग एकता गरेर चाहिँ तपाईँको समाजवादको तयारी हुन्छ भनेर विश्लेषण गर्ने कुरो नै कति वैचारिक र कति सैद्धान्तिक हो, कति थियो यो त यसो हेर्ने हो भने त कतैबाट पनि मिल्दैन।
थियो,
त्यस कारण एमालेसँग एकता गरेर समाजवादी यात्रा तय गरिएको भन्ने कुरो चाहिँ सैद्धान्तिक र वैचारिक हिसाबले बलशाली तर्क होइन। एउटा यो मैले बुझेको एउटा कुरो हो। दोस्रो फेरि हाम्रो चाहिँ जमिनको यथार्थता के थियो त भन्दा दुईटा पार्टी, तिनवटा पार्टी, चारवटा पार्टी कम्युनिस्टको नाममा चुनावमा आउनुभन्दा एउटै पार्टी चुनावमा आइदिएदेखि हामीलाई मत हाल्न पनि सहिलो हुन्थ्यो भन्ने जनमत त थियो। फेरि त्यो अर्को चाहिँ यथार्थता हो। फेरि त्यो हो, त्यो चाहिँ मतमा अभिव्यक्त पनि भयो, त्यो कुरो त ठिक ढङ्गबाट अभिव्यक्त पनि भयो।
त्यो त जनताले फेरि मत पनि दिए भयो,
दोस्रो त्यसलाई सम्बोधन गर्न पर्थ्यो कि पर्दैन, आज चुनावै हो भने आखिर चुनाव हुँदै एकतामा गएको न हो। यसरी हेर्दा फेरि एकता चुनावको परिणामसम्म आउँदा त ठिकै पनि देखियो, फेरि देखियो।
राम्रो देखियो। बहुमत प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री त्यहाँसम्म पनि राम्रै थियो,
तेस्रो कुरो सरकार बनिसकेपछि डे वानबाट पार्टीभित्र दुई समस्या पैदा भयो। एकता समाजवादको यात्राको निम्ति थिएन भन्ने कुरो पनि त्यत्तिकै सार्वजनिक भयो फेरि हो, त्यो भयो नि त।
व्यक्तिगत स्वार्थका लागि थियो।
ल ठिक छ, यो एकतालाई अलिकति दीर्घकालीन बनाऊ भनेर प्रचण्डले दुई तिनवटा विषयवस्तुमा मेहनत गरेको चाहिँ म देख्छु है। फेरि मैले एकदम यो प्रचण्डलाई चाहिँ चाकडी गरेको अर्थमा कसैले नबुझ्नु होला, यो रियालिटी हो। पार्टी एकता जोगिन्छ भने र यसलाई अलिकति दीर्घकालीन बनाउन सकिन्छ भने जसरी चाहिँ तपाईँको चाहिँ 5 बुँदामा प्रधानमन्त्री 2.5 वर्ष 2.5 वर्षको कुराकानी थियो, 5 वर्ष तपाईँ हुनुहोस्, तर पार्टी हो योलाई पार्टी एकतालाई चाहिँ तर बचाउँ पहिलो काम होइन।
त्यो उहाँले आफै पटक पटक भन्नुभयो पनि थियो,
त्यो 2.5 वर्षको लिखित डकुमेन्ट छ, त्यो हुन्छ दायाँ बायाँ हुँदैन भन्न पनि सकिन्थ्यो नि त। दोस्रो कुरो, आखिर पार्टीको आकार जत्रो भए पनि पार्टीको बिचको एकता थियो, दुईटा समूहलाई सम्बोधन गर्नका निम्ति दुईटा अध्यक्ष बनाइएको थियो होइन। त्यसो गर्दाखेरि पार्टी एकता बच्छ भने तपाईँ 1 नम्बरकै अध्यक्ष हुनुहोस्, म 2 नम्बरकै अध्यक्ष हुन्छु, तर पार्टीलाई चाहिँ अब विभाजन हुनुबाट अगाडि लैजाउँ भन्ने दोस्रो काम पनि त महत्त्वपूर्ण काम हो नि त। तर यी सबै कामहरू चाहिँ के थियो भन्दा डे वानबाट उद्देश्य नै गलत राखिएको हुनाले यी क्याप्सुलहरूले काम गरेन। यसरी हेर्ने हो भने पनि तपाईँको चाहिँ समाजवादका निम्ति एमालेसँग एकता गरिएको थियो भन्ने कुरो चाहिँ मिल्दैन। किन थियो त त्यसका निम्ति भन्ने मेरो बुझाइ चाहिँ ओली कमरेडलाई प्रधानमन्त्री जसरी पनि हुनु थियो, एमाले एक्लै प्रधानमन्त्री बनाउने हैसियतमा जान्थेन, काङ्ग्रेससँग एकता गर्ने कुरो थिएन, किनभने प्रतिस्पर्धी शक्ति नै ती थिए। त्यसो गर्दा माओवादीलाई लियो भने म प्रधानमन्त्री ढुक्कसँग हुन्छु भन्ने उहाँलाई थियो। त्यो डे वानबाट त्यो पुष्टि पनि भयो, त्यो कुरो पक्का हो। दोस्रो कुरो, माओवादीको चाहिँ दुई तिनवटा कोणहरू थिए। एउटा माओवादीको आकार कत्रो आउँछ भन्ने कुरो एकदम क्लियर चित्र थिएन। स्थानीय चुनावमा त 100 प्लसमा स्थानीय अब निकायहरू जितिएको थियो, तर त्यो सङ्घीय र चाहिँ प्रादेशिक चुनावमा चाहिँ कसरी अभिव्यक्त होला भन्ने कुरो चाहिँ तपाईँको ठ्याक्कै देखिएको थिएन, दृश्य थिएन।
दृश्य थिएन।
दोस्रो कुरो, त्यसैसँगै चाहिँ माओवादी त जनयुद्धबाट आएको थियो, राज्यको आमूल परिवर्तन गर्ने एजेन्डासहित आएको थियो। त्यसो गर्दा तपाईँको चाहिँ संविधान पछाडि जुन संविधान मुख्यतः माओवादी जनयुद्धको कारणले त्यो ठाउँसम्म पुर्याइयो भनिएको छ, लिखित दस्तावेजमा जे भए पनि, अहिले समाजको मनोविज्ञान जे भए पनि आन्तरिक कुरो त यही हो। पहिलो चुनावमै हामीले ठिक ढङ्गको आकार दिन सकेनौँ भने त हामी त ओह्रालो लागिहाल्छौँ फेरि। सायद यो पार्टीको आकार कत्रो हुन्छ भन्ने विषयवस्तुले एकतामा जबरजस्त लगेको थियो। तेस्रो, इमान्दार पूर्वक कुराकानी गर्ने हो भने हामी आजै स्खलित भएको हुनाले हाम्रो बारेमा पनि प्रश्न छन्, तिमीहरूले समाजवादी चाहिँ आन्दोलनको नेतृत्व गर्न सक्छौ, गफ दिन्छौ भन्ने प्रश्न त जरुर उठेको छ नै, तर इमान्दारितापूर्वक हामी रूपान्तरित हुन्छौँ, समाजवादी यात्रा तय गर्छौँ भन्दाखेरि एमाले भित्रका सापेक्षित सिद्धान्तनिष्ठ, सापेक्षित समाजवादका निम्ति अलिकति तयार हुने पङ्क्तिसँग कार्यगत एकता गर्न सकिन्छ कि अथवा सहकार्य गर्न सकिन्छ कि, त्यसलाई लामो समयसम्म लिएर जान सकिन्छ कि भन्ने कोण पनि कहीँ न कहीँ हुनसक्छ। त्यसो गर्दा एकता चाहिँ यही वरिपरिबाट घुम्यो, तर एकता चाहिँ अब टिकेन होइन। अब यतिसम्म भयो नि, अब मलाई चाहिँ एकता कति कमजोर धरातलमा भएको थियो भन्ने कुरो। ल ओली त अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो, पार्टीभित्र अल्पमतमा हुनुहुन्थ्यो होइन, एब्सोल्युट अल्पमतमा हुनुहुन्थ्यो तपाईँ थायी समितिदेखि लिएर केन्द्रीय समितिसम्म। त्यस कारण उहाँले चाहिँ अनेक फन्डा बनाउनुहुन्थ्यो, उहाँको स्वभाव पनि त्यही रहेछ, उहाँको त्यो घेरा पनि त्यस्तै रहेछ, त्यो कुरो छोडिदिउँ। तर अदालतले तपाईँको चाहिँ जुन दिन निर्णय सुनायो, तिमीहरू पूर्ववत पार्टीमा फर्क भन्ने निर्णय सुनायो, त्यो निर्णय सुनाएकै चाहिँ दिनमा पेरिस डाँडामा बैठक बसेको छ। प्रतिगमनका विरुद्ध लडिएका शक्तिहरू मुख्यतः माधव नेपाल समूह र प्रचण्ड अथवा माओवादी केन्द्र, त्यति बेला घोषणा के गर्नु पर्थ्यो भने हामीले यो प्रतिगमनका विरुद्ध लड्दा जे अनुभव हासिल गऱ्यौँ, जे शक्ति आर्जन गऱ्यौँ, जुन परिणाम हामीले प्राप्त गऱ्यौँ, अब यो अदालतले भनिदिएको कुरोमा हामी फर्किँदैनौँ, यो नेकपालाई हामी निरन्तरता लिएर जान्छौँ, के नाम राख्ने, के चिन्ह लिने त्यो ओलीको कुरो हो भनेर दृढतापूर्वक चाहिँ पेरिस डाँडाबाट माधव नेपाल र प्रचण्डले घोषणा गर्न सकेको भए आज अर्को ठाउँमा हामी पुग्थ्यौँ। रामकुमारीले आज चाहिँ हातमा समातेर लतार्दै माधव नेपाललाई निर्वाचन आयोग लानुपर्ने स्थिति बन्दैन। तर त्यहाँ हामीले ठुलो गल्ती र गैर राजनीतिक तर्क हामीले के गर्यौँ भने अब हामी फर्किएर गयौँ धुम्बराई, त्यहीँभित्र गएर ओलीजीको चाहिँ नि अब चाहिँ नेक्ल्याङ झ्याङ खान्छौँ भन्ने ठाउँमा पुगेन भने आज समस्या आएको हो नि। त्यही भएर ऐन मौकामा राजनीतिक निर्णय गर्न सक्नुपर्छ, त्यो जोखिमपूर्ण हुन्छ, राजनीति भनेकै जोखिमपूर्ण खेल पनि हो एउटा।
आजको दिनमा पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट बन्न सक्नुभएको छ कि छैन? यो छोटोमा
होइन। अब यो होइन, अब यो विज्ञानले मान्छेभित्रका अन्तर्वस्तुहरू नाप्ने मिटर बनाइदिएको छैन, त्यो बनाइदिए भए ल प्रचण्डको पनि कतै शरीरमा छोइदिनु हुन्थ्यो र त्यो मिटरले जे भन्थ्यो त्यही आधारमा हामीले निष्कर्ष निकाल्थ्यौँ। त्यस्तो मिटर चाहिँ अहिलेसम्म नबन्या हुनाले यो कुरो गाह्रो छ है।
यो व्यवहार हेरेर गर्ने विश्लेषण
तर तपाईँले भनेको कुरो म कहाँनिर बुझ्छु भने एक वाक्यमा हामीप्रतिको, हामी भनेको प्रचण्ड भनेको हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, जनयुद्धको चाहिँ समग्र नेतृत्व पनि गरेर आउनुभयो। अहिले पनि अब तपाईँका चाहिँ भयभरका नेपालका प्रधानमन्त्रीहरू उहाँले प्रस्ताव गरेर बनाउनुहुन्छ होइन। त्यो एक हिसाबले संस्थागत प्रतित्व गर्ने नेतृत्व को बारेमा र त्यो उहाँले नेतृत्व गरेको हाम्रो आन्दोलनको बारेमा चाहिँ गम्भीर प्रकृतिका प्रश्नहरू छन् सार्वजनिक हिसाबले, गम्भीर प्रकृतिका। तपाईँले सोधेको प्रश्न पनि त्यही हो नै, त्यही हो। त्यो गम्भीर प्रकृतिका प्रश्नहरू जो समाजमा उठेका छन् त्यसलाई हामीले हाम्रो व्यवहारबाट सम्बोधन गरेर त्यसलाई साँग्रो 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 बनाउँदै सम्बोधन गऱ्यौँ, हामी कम्युनिस्ट हुन्छौँ र समाजवादी आन्दोलनको नेतृत्व पनि हामीले गर्छौँ। त्यो समाजमा उठेका छन् नि हाम्रो बारेमा प्रश्न, माओवादीको बारेमा, प्रचण्डको बारेमा, लेखनाथको बारेमा, अब अर्को तल सेलमा काम गर्ने साथीको बारेमा प्रश्न उठेको छ। तिमीहरू सम्पत्तिसँगको सम्बन्धमा हद दर्जाका लोभी भयो, तिमीहरू परिवारलाई मात्रै संरक्षण गर्नका निम्ति तिमी हद दर्जाका परिवारवादी भयो। तिमीहरू भन्छौ समाजवादी चाहिँ आन्दोलनको नेतृत्व गर्ने, तर जे कुरो पनि म, मेरो, मैले भन्छौ तिमीहरू। त्यसो यी गम्भीर प्रकृतिका चाहिँ प्रश्नहरू त माओवादी आन्दोलनले आज खेपिराखेको छ नि त। त्यसको जवाफ हामी रूपान्तरित नभइकन दिन सक्दैनौँ। हामी यदि रूपान्तरित भयौँ हामीले त्यसको जवाफ दिन सक्छौँ, हामी कम्युनिस्ट हुने प्रक्रियामा अरू तीव्रतामा अगाडि बढ्छौँ। त्यसको जवाफ दिन सकेनौँ त्यो प्रश्न अरू फराकिलो हुन्छ, अरू घनीभूत हुन्छ, अनि हामी कम्युनिस्ट नबन्ने प्रक्रिया पनि अझै ओह्रालो लाग्छ।
केपी ओली चाहिँ कम्युनिस्ट हो कि होइन?
नामका हिसाबले भन्,
केपी ओली
नामका हिसाबले, किनभने नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका अध्यक्ष हुनुहुन्छ भनेपछि यो कोणबाट त कम्युनिस्ट भयो नि।
नै
तर योभन्दा बाहेक कुनै पनि कोणबाट मैले कम्युनिस्ट देख्दैन।
के
केपीको मात्र होइन, केपी वरिपरिको जो सल्लाहकार टिम छ होइन, त्यो I love you चाहिँ केपी बा भन्ने छ, यो कोही पनि कम्युनिस्ट होइन। एमालेको स्कुल कम्युनिस्ट पनि होइन रहेछ नि त, मैले सुरुमा राखेँ, खतरनाक छ नि होइन। आज मैले विचार गरेको एकता भइसकेपछि छोटो बैठक बालुवाटारमा भयो, त्यसपछि म बालुवाटार छिरिनँ, राष्ट्रिय सभागृहमा अर्को एउटा व्यवस्थित बैठक भयो केन्द्रीय समितिको बैठकमा हेर्ने हो भने जनै लाउने र टुप्पी पाल्नेहरूको बहुमत देखियो नि त।
केन्द्रीय समिति बैठक
कति खतरनाक कुरो छ। यद्यपि यो मैले हिन्दू धर्ममाथिको आक्रमणको मैले कुराकानी गरेको छैन, धर्म आफ्नो ठाउँमा छ, धर्मप्रति आस्था राख्नका निम्ति जनताहरू स्वतन्त्र हुन्छन्, त्यसलाई हामीले सम्मान गर्छौँ। तर कम्युनिस्ट पार्टी, द्वन्द्वात्मक भौतिकवाद मान्ने पार्टी, मार्क्सवाद लेनिनवाद मान्ने पार्टी जो अन्धविश्वासमा विश्वास गर्छ
होइन, यो त जनाइभन्दा पनि खतरा चाहिँ दिमाग भइरहेको छ कि
हो, अनि त्यो दिमागले ला भने त जनै होइन हो, त्यो त किन दिमागले ला भनेर लगायो उसले जनै, यो त मिल्दैन नि।
होइन। जनाइ बाँधेर अलिकति दिमाग त परिवर्तन गर्न सक्थ्यो नि।
हेर्नुहोस् कसरी गरी मिल्दैन, कसरी कम्युनिस्ट भन्ने। त्यति मात्र होइन, खड्गौलीले त चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत पनि गर्नु हो नि कम्युनिस्टहरूको। हामी यत्रो स्वास्थ्य सङ्कटमा छौँ, मार्क्सवादी लेनिनवादीको नाममा हामीले कम्युनिस्ट पार्टी सङ्गठित गरेका छौँ, त्यसको अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यसपछि राम सीताको चाहिँ तपाईँको मूर्ति चाहिँ उहाँ ठोरीमा लिएर गएर चाहिँ पदस्थापना गर्ने भनेर ठुलो तामझाम गर्नुहुन्छ, मिल्छ यो होइन?
हामीले
ऊ उहाँ चाहिँ तपाईँको पशुपतिमा चाहिँ के लगाउने भनेर सुन लगाउने भनेर चाहिँ दुनियाँ गर्नुहुन्छ, यो मिल्छ? उहाँले गरिदिनु पर्थ्यो के भने पशुपतिमा जति आय हुन्छ धार्मिक पर्यटनहरू चाहिँ मार्फत अथवा चाहिँ त्यहाँको चाहिँ भेटी मार्फत हामी फलानु विश्वविद्यालय चाहिँ यो स्रोतबाट चलाउँछौँ, बरु भने भए कम्युनिस्ट भइन्थ्यो के।
गजुर लाउनुको साटो
ल हेर्नुहोस्, उल्टो उल्टो गरेर हुन्छ कहीँ।
दुईजना नेताको त नाम लिइसक्यौँ हामीले होइन, प्रचण्ड, केपी ओली। त्यसपछि तपाईँले देख्नुभएको कम्युनिस्ट नेता चाहिँ को हो त? यो देशमा कम्युनिस्ट नेता को हो?
आरोपका हिसाबले जडसूत्रवादी भन्ने चाहिँ डरलाग्दो छ, जडसूत्रवादी छ यो, एकदमै चाहिँ वस्तुलाई चाहिँ गतिमा बुझ्दैन, समातेको समातै गर्छ, जसले चाहिँ रूपान्तरण चाहँदैन भनेर मोहन वैद्यमाथि आक्रमण छ। तर रियलमा व्यक्तिगत हिसाबले हेर्ने हो भने कम्युनिस्ट नेता मोहन वैद्य हुन्।
व्यक्ति र व्यवहार।
अनि व्यक्तिले व्यवहार बोक्छ, व्यक्ति भनेको ऊ व्यवहारसहित प्रवृत्तिसहित हुन्छ नि त होइन, त्यहाँ व्यक्ति छुट्टै ढुङ्गो त हुँदैन नि होइन। त्यसो भएको हुनाले व्यक्ति चाहिँ व्यक्ति व्यक्तिमा गएर छान्ने हो भने आजको समकालीन नेपालभित्र कम्युनिस्ट को छ भनेर हेर्ने हो भने मोहन वैद्य छन् है। अब आन्दोलन छ कि छैन म त्यतातिर जान्न होइन।
मोहन विक्रम सिंह, चित्रबहादुर केसी, यी नाम पनि आउँछन् नि फेरि।
अब व्यक्तिको बारेमा धेरै म टिप्पणी गर्दिनँ अब यहाँभन्दा बढी, किनभने राम्रो पनि हुँदैन। किनभने आखिर मैले सुरुमा भने पनि हरेक मान्छे एक दुईमा विभाजित हुन्छ, हामी कोही पनि बाँकी छैनौँ कि दुई भागमा विभाजित नभएका।
नेतालाई देवता मान्ने,
खतरनाक प्रवृत्ति।
आफ्नो आफ्नो विचारै नदिने, त्यसले जे भन्छ त्यही मान्दै जाने।
यो चाहिँ हाम्रो स्कुलिङको समस्या हो। यो चाहिँ एकदमै सम्बन्धित पार्टीको अथवा मुख्यतः कम्युनिस्ट आन्दोलनभित्र हो।
गन्धलाई गन्ध भन्न नि नसक्ने पुस्ता छ,
त्यो चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ आलोचनात्मक चेतनाविहीन दृष्टिकोण भन्छ। आखिर हरेक वस्तु एक दुईमा विभाजित हुन्छ, मैले अघि राखिराखेको छु। मान्छे पनि एक दुईमा विभाजित हुन्छ। राम्रा पक्षहरूलाई हामी सहकार्य गर्छौँ र त्यसलाई संस्थागत अगाडि लिएर जान्छौँ। विपरीत जो हुन्छ त्यसको विरुद्ध लड्छौँ, लड्ने तरिकाहरू फरक होलान् होइन, तर लड्नै पर्ने हुन्छ। विपरीतहरूको चाहिँ विरुद्ध नलडिकन त्यो करेक्सन हुँदैन। तर हाम्रोमा के भइदियो भने पहिलो कुरो हरेक वस्तु एक दुईमा विभाजित हुन्छ भन्ने दृष्टिकोणै हामीले बलशाली बनाउन सकेनौँ। पहिलो कुरो मार्क्सवादको आधारभूत चाहिँ मान्यता हो यो। दोस्रो कुरो एक दुईमा विभाजित हुन्छ भनिसकेपछि राम्रा पक्ष पनि हुन्छ, नराम्रा पक्ष पनि हुन्छन्। राम्रा पक्षसँग सहकार्य हुन्छ, नराम्रा पक्षसँग सङ्घर्ष हुन्छ भन्ने विधि विकास गर्न सकेनौँ हामीले। दोस्रो। तेस्रो कुरो चाहिँ हामीले के गर्यौँ भने आलोचनात्मक चेतना भएका केही दृष्टिकोणहरूलाई संरक्षण गर्ने, संस्थागत गर्ने, त्यसलाई प्रमोट गर्ने भन्दा त्यसलाई दमन गर्न थाल्यौँ। हो, आलोचना गर्ने मेरो होइन, मेरो बारेमा प्रश्न उठाउने भनिसकेपछि त टेढो नजरमा परिगयो नि होइन।
निस्तेज पार्ने।
त्यो आलोचनात्मक चेतनालाई तपाईँको संरक्षण गर्नेलाई, त्यसलाई उत्प्रेरित गर्ने भन्दा त्यसलाई चाहिँ निस्तेज गर्नका निम्ति जब हामी पावर प्रयोग गर्छौँ नि, अथोरिटी प्रयोग गर्छौँ नि, पार्टी सत्ताको अथोरिटी प्रयोग गर्छौँ नि, त्यो पार्टी, त्यो नेतृत्व, त्यो आन्दोलनका दुर्गतिका दिनहरू त्यहीँबाट सुरुवात हुन्छ। आज हामी त्यसको गम्भीर शिकारमा छौँ। हाम्रो आन्दोलन त्यो समस्याको शिकारमा छौँ।
जस्तो सामान्यतया राजनीति बिग्रियो, बर्बाद भयो, सबैले भन्ने कुरा यही हो होइन। अन्तिममा यसलाई सुधार्ने सूत्र के छन् त?
व्यक्तिगत हिसाबले यसलाई सुधार्नका निम्ति चाहिँ पहिलो काम हरेक सदस्यले पद र पैसाका निम्ति मरिहत्ते गर्नबाट मुक्त हुनुपर्छ। पैसा पनि केही नै होइन, पद पनि केही नै होइन। मुख्यतः अब हाम्रो नेपाली समाजका सबै आयामहरू यो दुईटा चिज भनेपछि मरिहत्ते गर्छन् सबै है, मैले यो ऊ भनेको छैन, सबै। तर मुख्यतः राजनीति नेतृत्वको अब ठाउँमा बस्ने भावनाले पैसा र पदका निम्ति जब मान्छे मरिहत्त गर्दैन, यो करेक्सनको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ एउटा। दोस्रो, संस्थागत कुराकानी गर्ने हो भने चाहिँ पार्टीहरूका आफ्ना मूल्य मान्यताहरू हुन्छन्। कम्युनिस्ट पार्टीहरूले चाहिँ आधारभूत कुरो तपाईँको चाहिँ दृष्टिकोण निर्माणमा समय खर्च गर्नुपर्छ, आलोचनात्मक चेतना निर्माण गर्नेमा समय खर्च गर्नुपर्छ। त्यसो भने बल्ल के हुन्छ त भन्दा त्यसले चाहिँ ठिक र बेठीको बिचमा पहिचान गर्छ, बेठीका विरुद्ध लड्छ, ठिकका विरुद्ध सहकार्य गर्ने संस्कृति ऊभित्र विकास हुन्छ। तेस्रो कुरो समाजले पनि चाहिँ मैले राखेँ एउटा सन्दर्भमा, समाजले पनि अब प्रश्न उठाउनुपर्छ। अकुत सम्पत्ति कमाएको नेता होइन फुलमाला लाएर चाहिँ आयो भने ताली हान्ने होइन, प्रश्न उठाउनुपर्छ। ढुङ्गे हान्नुहोस् त म भन्दिनँ अहिले होइन, यसको अर्को सन्देश दाला, तर प्रश्न उठाउनुपर्छ।
फुलमाला होइन नि, हेलिकप्टर चढेर सिधै ससुराली पनि हेलिकप्टरमा।
हो हो, यो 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 त्यतातिर नजाउँ। अब त्यसो मैले समाजले पनि अब के गर्नुपर्छ भने त्यस्ता गलत पात्रहरू, प्रवृत्तिहरूका बारेमा निरन्तर खबरदारी गर्नुपर्छ। त्यो यो तिनवटा कोणबाट हामीले काम गऱ्यौँ भने राजनीतिभित्र लागेका व्यक्तिहरूले, राजनीतिले संस्थागत हिसाबले र समाजले पनि तपाईँको चाहिँ गलत चाहिँ पात्रहरूलाई, गलत प्रवृत्तिहरूलाई चाहिँ खबरदारी गर्ने, प्रश्न उठाउने होइन। तैँले त ट्याङ्कीमा पैसा लुगा होस् नि भनेपछि त त्यो त आधा त गलिहाल्छ नि होइन। हो, त्यो तहमा चाहिँ समाज पनि विकसित हुनुपर्छ। त्यसो भने राजनीति फेरि चाहिँ यो चाहिँ शुद्ध सेवाको क्षेत्र रहेछ भन्ने कोणबाट पुनर्स्थापित हुन्छ।
यो कम्युनिस्ट प्रवृत्तिमाथि फेरि कुनै समय अलि लामै छलफल गरौँला। यो समय र संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
सुनौलो बहसको पछिल्लो श्रृङ्खलामा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता लेखनाथ न्यौपाने। आजलाई बिदा दिनुहोस्, नमस्कार।